गाइस हामी चाहिँ त्यो पहाड चढ्ने अरे, पहाडको टुप्पी त्यही हो, त्यहीँसम्म जाने हो, उकालो जानु
प्लिज।
त्यो हो। कस्तो ठाडो बाटो आएछ फेरि
यो त उक्ली त बाह्र।
यहाँबाट पारी। यो सानो पहाड, खारबिसान पहाड जाँदैछौँ, 12-13 जना छौँ त्यो छ साथीहरू। अनि पानी बोकेछौँ होइन। हामी चाहिँ आज पहाड चढ्ने निर्णय गरियो फेरि धेरै दिन पछाडि। पहाड त चढ्नै हुँदैन फेरि, सास बढ्न थालिहाल्छ। ल गाइस अब टुप्पीमा के कस्तो छ देखाउने छौँ। ल गाइस हामी चाहिँ जाँदैछौँ, यहाँ माथि आइसक्यौँ। बाटो चाहिँ बडो उकालो रहेछ, ए यस्तो बाटो, पानी यता रहेछ। आसन भाइ आउँदै हुन्छ।
हेलो,
तपाईँले त उता बोकाउनु भएछ त, खोइ हामी बोक्छौँ एउटा।
हामीले बोकिसकियो क्या अब।
माग्ने भाइ यार तपाईँ यार रकेट भने होइन। यो चाहिँ जरुवा रहेछ, जरुवा धारा हो र। खाइदिएको यार मैले, मिठो रहेछ। तपाईँलाई खिचिदिउँ। ल ल ल, यता यता हुनुहुन्छ यता सबैजना। ल उहाँहरू एउटै रुमको साथी पर्नुभएछ।
सुरुवात हो यो, सुरुवात हो यो पानी फालेर यार।
ल उकालो जाँदैछौँ हामी फेरि। आमामा आस ल आमा सब नेपाली टिम है यो। उकालो जाँदैछौँ हामी। कस्तो आयो? यार हल्का देखिने रहेछ।
मनोज दाइ, कता हो हाम्रो मनोज दाइ?
मनोज दाइ तलतिर छ है।
मनोज दाइ भाता तेर्साउनु, भाता हान्नु, भाता।
ल आमा ल एउटा सानो यहाँ ढुङ्गा रहेछ, ढुङ्गामा चाहिँ बबाल भर्याङ लगाइदिएको रहेछ। हेर्नु गाइस, ए माथिसम्म, माथिसम्म ढुङ्गामा भर्याङ लगाइदिएको रहेछ। यो मिनी स्टेसनबाट चाहिँ यस्तो देखिँदो रहेछ गाइस, पुरै मुनि सहर यस्तो देखिँदो रहेछ, बबाल देखिरहेछ होला गाइस। यहाँ माथि पहाड चाहिँ फेरि यहाँ ढुङ्गा छ है, यो चाहिँ पुरै ठुलो ढुङ्गा देखियो। यो चाहिँ पुरै ठाडो भर्याङ, पुरै उकालो भर्याङ छ यो चाहिँ। साथीहरू चाहिँ गइसक्यो, म चाहिँ एक्लै हिँड्दैछु यहाँ। हो बबाल देखिँदो रहेछ यार यहाँबाट। यहाँ चाहिँ पोखरी पनि रहेछ है। आमा यार बब्बाल देखियो यार गाइस। आउनुभयो सबैजना, छिर्नु त छिन्दैन होला, डर छ।
ए छिन्दैन यो तोरी चाहिन्न यार।
उयो उकालो ए टुई टुई आउनुभयो यार सबैजना। कडा कडा हुनुहुन्छ तपाईँहरू।
ओ पारीको खतरा भर्याङ।
यार अलि भर्याङ देखिरहेछ पारी। ज्वाला टिम आउँदैछौँ, ज्वाला टिम गाइस। बबाल दामी रहेछ, हावा चाहिँ यस्तो आउने रहेछ है। यहाँ जानु मिल्छ नि होइन? म चाहिँ तलसम्म गएँ। वाउ ए नदेखिएछ। वाह माथि चाहिँ यस्तो पहाड छ। साथीहरू चाहिँ त्यहाँ माथि पुगिसक्यो गाइस। My God, हजुर हावा चाहिँ यस्तो मिठो आउने रहेछ यहाँबाट। ए तलसम्म देखिने रहेछ। ए बुढाहरू पनि आएर बसिरहेको छ, कोरियन बुढोहरू। बबाल देखियो यार।
यहाँबाट ओ चिप्ल्यो भने चाहिँ फेरि अब माथिल्लो स्टेसन जाँदैछौँ गाइज। ए माथि जाने बाटो चाहिँ यस्तो छ। तर यो किरा चाहिँ कति धेरै नि, कहाँबाट उडाएर ल्यायो क्या यो? ए माथि जाने बाटो चाहिँ यस्तो छ। यहाँ आइरहेछ मान्छेहरूलाई।
कताबाट हौ?
अब यहाँ त चेप रहेछ त यार। म त यहाँ उक्लेर यस्तो हेर्नु पऱ्यो यार।
त्यहाँबाट फर्किनु है।
यहाँबाट हम्फालिदिन्छु म त। खाना दुल हम्फालिदिएको गाइस यहाँबाट। अब फेरि माथिल्लो उकालो टेप लाएर पुरै बक्कैदा बनाएको रहेछ। यहाँ चाहिँ ढुङ्गा रहेछ। ओहो यता पनि दामी ठाउँ, सबैतिर बवाल बवाल रहेछ यार। अब माथिल्लो उकालो आउँदैछ यहाँ, हावा खाने त रहेछ। यहाँबाट यस्तो उक्लिने रहेछ।
यता छैन
हो र
चट्टान छ त यहाँ।
यहाँ छैन, यहाँबाट छैन अरे। My God, त्यो अहिलेको ढुङ्गा चाहिँ त्यही हो। कस्तो खतरा पत्थर रहेछ यार यहाँ, पुरै चिरेर ठ्याप ठ्याप अल्झिरहेको रहेछ। होइन भुइँचालो अन्त झर्छ होला यार, डरलाग्दो पत्थरहरू छ यार यहाँ। बाटो चाहिँ यताबाट रहेछ, यताबाट रहेछ। हो यो कुन सहर हो यो? थक्जङ। त्यहाँ पुरै फाँडेर जङ्गल फाँडेर पुरै एग्रिकल्चर बनाएको छ नि यता होइन गाइज। यस्तो लट्ठिलो यो पक्रिँदै जानुपर्छ, यस्तो ओह्रालो छ फेरि। आमामा आमा चाहिँ अप्ठ्यारो बाटो, सिँढीहरू आउँदो रहेछ। आमा लास्टै उकालो रहेछ यहाँ। हेर्नु न यहाँ त्यति धेरै उकालोमा पनि यस्तो दामी बाटो बनाएको छ, डोरी लाएर पक्रिँदै पक्रिँदै। जस विकास धेरै छ यार कोरियामा। फाइनल पहाड आइयो होला गाइज। यति धेरै मान्छेहरू छ त यहाँ। फाइनल यहीँ हो। त बबाल रहेछ यार यहाँ, हेर्ने मात्रै रहेछ नि त यहाँ त, खिच्ने रहेन रहेछ नि। साथीहरू यहाँ बसिरहेको छ। अर्को यता रहेछ हेर्ने ठाउँ चाहिँ।
भुइँबाट
बबाली ल देखियो। यहाँ चाहिँ पुरै बोर्ड टाँसिएको रहेछ। बा याङजुसी ख्यङगुवान पो रहेछ त। यहाँबाट यहीँ पो रहेछ त लास्ट त। ल फेरि माथिल्लो पहाड आइयो। यहाँबाट देखिने चाहिँ यस्तो छ। यहाँ ढुङ्गा खोपेर पुरै हिँड्ने बनाइदिएको छ। उँधो झऱ्यो भने त केही छैन नि यार। साथीहरूको नास्ता पान हुँदो रहेछ गाइस।
खानपान कार्यक्रम
नास्ता पान, नास्ता पान,
प्लिज।
नास्ता पान हो के खाँदै हुन्छ?
नास्ता पान।
ल ए एउटा हो एउटा देख्दै ए तल तल देख ए
के हो? अलिक ध्यान दिउँ न यार।
हो बिहान नि त
अलि हान्नु न, अलि हान्नु त।
होइन, हालौँ न, हालौँ न, हालौँ।
फिचै फिच भएर।
दियो
यो मोल यार, मोल।
हो यो यहाँ खाना खाना मान।
मग
पिडा आउँछ यार।
फिचै फिच भएर हान्नु त।
ए पक्रिनु त एउटा भाँडा, भाँडा पक्रिनु त, भाँडा एउटा एउटा खान्छु।
अँ, मैले भर्खर खाएको भाँडा चाहिँ पक्राउनु सक्छु। म खाँदिनँ, म त पुरै फुल छु कि अहिले खाएको भर्खर।
त्यस्तै दाइ खोज्यो अब त हामीले।
केटाहरूलाई दिनु पर्ला खाने।
खान्छ फोटो खिच्न दिनु, त्यति भए पुग्छ त्यहाँ अगाउनु पर्छ।
पक्रिनु एकछिन बोल्नु।
ल सुमाथि हालौँ। हेलो हेलो एराबन्दुल।
मलाई त भएको मैले खाइसकेँ।
बियर खान्न। ल मित्रहरू, हामी ओह्रालो जाँदैछौँ। अब पारिपट्टिको डाँडा
कडा
चढ्ने कुरो हुँदैछ, पारिपट्टिको डाँडा चढ्ने कुरो हुँदैछ होइन त। ल गाइस, यो लट्ठी, यो लट्ठी अरे डोरी पक्रिँदै हामी गन्तव्य जाँदैछौँ।
झर्दै यात्रीहरू
अनि तपाईँको चाहिने के रहेछ, हावा सिरिर आइरहेछ होइन हजुर।
एकदम मजाले बहुत रमाइलो यात्रा हुँदैछ हाम्रो।
अनि तपाईँको बोल्नु आउँदैन, आइआमाङकोलेङ के गर्नु र
अग्लो भएको रहेछ
टाउकोले
हो, यो यसरी हो नि त यहाँ दिने। ल गर्दै
ए हो। ल ल ल, एडभेन्चर सेडभेन्चर यो स्टोनमा खोपिङ सोपिङ रहेछ, ह्यान्डलिङ बनाइङ स्टोनमा तपाईँको। ल गाइस, यस्तो पक्रिँदै यहाँ ढुङ्गामा टेक्दै वाइट पारेर झर्दैछौँ हामी। ओइ ओइ ए यहाँ पुग्यो, अब यहाँबाट त्यो जाँदैछु। ओह्रालो छ पुरै, रेकर्ड भइरहेछ। ओ ओ ओ आमामा के रोकिँदैन त यार। 700को जुत्ता त दह्रै रहेछ यार, 700मा किनेको सेकेन्ड ह्यान्ड जुत्ता दह्रै रहेछ। यस्तो हेरेको त एनबीको डेडम्यानको हो कि लाइभम्यानको हो?
अँ यहाँ यस्तो पनि रहेछ नि त व्यवस्था। अनि
हो ल ल ल ल ल कडा देखि ल। ओके ओके, यस्तो ओह्रालो रहेछ होइन गाइस। ए यहाँ पक्रेर त्यो यस्तो पक्रेर बिस्तारै आमा ढुङ्गामा यता जाने पनि रहेछ नि त, खोइ गइएन त
यस्तो भएपछि थकाइ लाउँदैन क्या।
होइन। बाटो त उकालै उकालै गाइस, हावा आइरहेछ है। यहाँ बब्बाल डाँडामा चढिरहेको छौँ हामी। मेरो तस्बिर हानिदिनु ल, तस्बिर हानिदिनु एउटा ल। म फोटो खिच्दैछु गाइस। यहाँ खुट्टाले लक लाएर म यस्तो गरेर बस्नु पऱ्यो। साउल चाहिँ त्यहाँ रहेछ गाइस। यो के सहर हो? साउल त नजिक रहेछ सिटी। कोरियाको सबभन्दा अर्को टावर पनि त्यहाँ रहेछ। ए पहाड त्यता दामी रहेछ, कोरिया जस्तो छ। ल गाइस, यहाँबाट हामी झर्दैछौँ ओह्रालो। ए बाटो त्यस्तै छ, यहाँबाट बबल देखिने रहेछ तल। हजुर हजुर आएँ म, ओके आएँ। ए ढुङ्गामा टेक्दै टेक्दै त्यो झर्ने रहेछ होइन। यताबाट भित्रभित्र छिर्दै ओह्रालो जाँदैछ। बाटो अप्ठ्यारो बाटोमा जाँदैछौँ हो हामी। हो पानी यहाँ त पानी रसिँदो रहेछ नि त नि यहाँ पनि।
दामी पानी हुन्छ नि यस्तो।
हो यार,
अब हामी के गर्छौँ? अब यहाँ बिचमा जान्छ कि यता जान्छ?
शिलाजित पनि पाउँछ क्या यहाँ।
हो ल भेटा भने त चप्पा चप हानिदिनुपर्छ यार। त्यो अप्ठ्यारो बाटो यार, बाटो त लास्टै अप्ठ्यारो क्या होइन। हामी अप्ठ्यारो बाटोमा पक्री पक्री यसरी हिँड्दैछौँ। आमामामा ए चमेरा कटले ए यता पनि रहेछ नि त बाटो। ए एउटा बाटो चाहिँ यताबाट नै आउने रहेछ।
जङ्गलमा
ए रुखहरू पनि त्यस्तै छ एक्स्ट्रा।
जस्तो हिरो को छ?
ढुङ्गाको बाटो यस्तो अप्ठ्यारो, झर्दैछौँ हामी। आमा बब्बाल ओह्रालो सोह्रालो ढुङ्गा सुङ्गा त्यहाँबाट साथीहरू यहाँ
बिलै बिले यसलाई ट्याक्का भन्छ।
यसलाई बिलाई आओ भर्याङ दामी आएछ फेरि गाइज। यहाँबाट ओह्रालो
सिकाउँदैछ उहाँ गाइडले।
ए हो सुड्डीले। अँ यार कस्तो ठाडो बाटो आएछ फेरि।
यो त उक्ली त माया बाह्र चलाएको।
यहाँबाट पारीसम्म जाने हामी। बुढो त कडा रहेछ त, बाल सेतै बोली कडा। आम्मामा के साह्रो ठाडो यार।
के रहेछ गाइडले राम्रै दियो
봉사 같아 이게. 이렇게 있는 게 봉사 같아.
के भन्दैछ?
큰 길, 큰 길로 해서 고생길이 안 돼.
बाटो सिकाउँदैछ। 안녕하세요.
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 네.
यो पुल थिएन है पहिला साथीहरू।
ए हो नयाँ हो।
नयाँ रहेछ।
पेन पनि भर्खरै अस्ति भर्खर हामी आरामाइट गर्न
अनि हामीसँग आएपछि यस्तो यस्तो नयाँ नयाँ चिजहरू
ए यो पुल त थिएन अरे, नयाँ बनाएको अरे।
अस्ति हामी 3 दिन बिदा हुँदाखेरि
हेर्नु हेर्नु भर्खरै थिएन भने कति दिनको कुरो आएको।
예? 아니 이거 옛날에 없었어요.
네, 맞아. 얼마 안 됐어 이거.
그래서 우리 지난주 와서 이거 페인트하고 갔어요.
아, 여기 많이 왔었나 봐요 여기.
ए
맞아요.
자주 와요 자주?
아니요, 처음, 저는 처음.
아니 가끔 나는 이거 자주 가끔 나는 이거
아유 세상에.
네.
좋은 사람 자주 오네. 안전하세요.
네.
네팔이셔야 돼.
नेपाल 사람 बुढीले नेपाली हो भन्दैछ। ओ के साह्रो ठाडो रहेछ यार। ल गाइस पुरै ठाडो रहेछ यार। आमामामा भर्याङ त कडा रहेछ यार।
चाहियो
यताबाट ओह्रालोबाट देखायो भने यस्तो छ है फेरि, यति धेरै ठाडो।
बुझ्नु भने
त्यो घाम पानी नबिग्रिने
आमामा गाइस ठाडो पनि बब्बाल ठाडो। आया मा कटस ठोक्यो यार।
तलको भन्दा हामीले माथिको कुरो हो।
यो हलोको हरिस बनाउँथ्यो हामीले।
यो साइजको।
ठिकै हो। अब
यस्तै काठ क्या, यो चाहिँ बेर हो क्या।
ल यो लास्ट उकालो चढ्यौँ हामी।
कहाँ हुनु यहाँ मस्त
यहाँबाट देख्ने दृश्यहरू जस्तो छ है।
ए हामीले मस्त पाहाड
ओ त्यो पाहाडै पाहाड छ। यो पाहाडबाट उताबाट झर्दै झर्दै यहाँबाट आयौँ हामी। हामी चाहिँ यताबाट आएको, यहाँबाट त्यहाँ झरेर के सहर हो बबाल देखिरहेछ। ल अब लास्ट डेस्टिनेसन आउँदैछौँ हामी। यहाँबाट देख्ने चाहिँ यस्तो छ। अब त्यो डाँडा लास्ट हो। यता हेऱ्यो यस्तो ढुङ्गा चट्टानहरू भिर। यो चाहिँ बार लगाएको रहेछ। यहाँ बार नआउनु हो भने त पुरै डाइरेक्ट डेट हुने यार। बबाल देखिरहेछ। यो ठाउँमा सबभन्दा टपमा आयो है गाइज। तर यहाँ के छ र किरा रहेछ क्या गाइज, देख्यो है गाइज, मरेर किचाएर है सब। आमामा किराहरू नै गाइज यहाँ कति धेरै भुइँभरि किराहरू छ
ठिक छ
यस्तो हिरो
किरा। आमामा गाइज
त्यो अलिक ढल्क्यो क्या म।
बबाल किरा।
किरा जहीँ पनि छ त।
पानी आउनु लागेको छ, अब छिटो छिटो जानुपर्छ गाइज घर। यहाँबाट हामी नन स्टप गइरहेछौँ। त्यो ल खिचिरहेछ, ल खोज्न आयो यसो यो ल जे साथीहरूलाई भेटाउनु कुदिरहेछौँ गाइज। पुरै बक्कैदा हो।
खतरा ठाउँ हामी हराइरहेछौँ।
हो त
हरियाली हरियाली
पुरै जङ्गल हेरौँ न गाइज।
केही छौँ हामी, केही थाहा छैन।
औ आई खुट्टा झन्डै मर्क्यो यार गाइज। ओह्रालो फेरि बाटो बिर्स्यो भने गाइज। बब्बाल घर यार, कस्तो के यो ट्री हाउस जस्तो बनाइदिएको छ। ट्री हाउस जस्तो होइन, ट्री हाउस नै रहेछ। यतापट्टि आएर ढोका चाहिँ बन्द रहेछ। केटाहरू त यता पो छ कि नेपाली भाषा बोलिरहेको छ। यहाँ पिङ रहेछ गाइस बस्नु।
हालिदियो। हो यस दामी। माथि नबसेर यी पुरै फोहोर रहेछ गाइस। आमामामा मस्त यहाँ झर्ना रहेछ यार गाइस। यता हुँदै झर्ना एरियाको सानो झर्ना देख्नुभयो, हेरिदिनु पऱ्यो गाइस। कस्तो पानी देख्ने बित्तिकै मुख धुनु मन लाग्छ फेरि। पानी चाहिँ एक नम्बर पानी रहेछ यार। वाह, फोहोर फाल्यो भने यस्तो हुन्छ अरे।